हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि welcome back to Punam Gurung YouTube channel. तपाईँहरूलाई फेरि पनि मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। अनि आज चाहिँ मैले भ्लग बनाउँदैछु बिहानको 8 बजेबाट। हामी चाहिँ अलिक ढिलै भयो किनभने पानी परिरहेछ। अनि नुहाइधुवाइ गरेर रेडी भएर अब चाहिँ हामी जान लाग्छौँ। आज सोमबारको व्रत। अब चाहिँ हामी केदारेश्वर मन्दिर जाँदैछौँ। अनि चाहिँ भ्लग बनाउँ बनाउँ भनेर बनाउँदैछु। हेर्नु होला के के हुन्छ आज व्रतको दिनमा भन्दा नि मन्दिर गएको देखाउँछु। सो यो बिहेपछि चाहिँ मेरो फर्स्ट व्रत हो। र म अब चाहिँ मैले चाहिँ साउनको सोमबार सोमबार मात्रै बस्ने भनेर बसेको आज फर्स्ट सोमबार। सो अब चाहिँ हामी जान लागेको। यहाँ म चाहिँ दिदीको घरमा छु। दिदी, म, बहिनी, हामी तिनजना भएर जाँदैछौँ। मेरो आँखा सुन्निएको छ यसरी, किन सुन्नियो थाहा छैन। बाई बाई, अब सी यु, अब बाहिर गएपछि भेटौँला। साथीहरू, पानी परेछ तरै पनि यस्तो भिड। हामी चाहिँ यहाँ केदारेश्वर जान लागेको भएर ए दिदी र बहिनी निस्किँदैछ। साथीहरू, हामी चाहिँ अहिले लाइनमा आइसक्यौँ।
यसै गरी पोखरा 6 निवासी योगेश अग्रवाल उहाँले आरतीको लागि व्रतको स्थान सुरक्षित पिण्डीमान छेत्रीज्यूबाट रु 205 दान रकम सहयोग प्राप्त भएको छ।
पहिलाको जस्तो भिड चाहिँ मलाई लागेन, पहिला जस्तो भिड हुन्थ्यो, अहिले चाहिँ छैन। पानी परेर पनि होला सायद। अब पहिला चाहिँ हामी उताबाट लाइन बसेको थियो, अहिले चाहिँ यहाँ।
यसै गरी पोखरा
दिदी ओए किरु,
7 अन्नपूर्ण टोल निवासी बुद्धिबहादुर थापाज्यूबाट रु 1005 दान सहयोग रकम छ।
हेलो। हामी चाहिँ लाइनमा बसेछौँ साथीहरू। गौमाता।
निवासी योगेश जयसवाल ज्यूबाट रु 105 दान सहयोग रकम प्राप्त भएको छ।
साथीहरू, फाइनली हामी चाहिँ मन्दिर अगाडि।
यसै क्रममा
पानी हजुर वर्षा लागे जस्तो भएछ बल्ल।
गोप्य दान भन्दै हामीलाई रु 150 दान रकम सहयोग प्राप्त भएको छ। यसै गरी मिलनटोल निवासी अमृता खड्काज्यूबाट रु 210 दान रकम प्राप्त भएको छ।
लाइनमा बस्ने तयारी गर्दैछु। अलिअलि भ्लग लिइरहेको छु मैले, राम्रोसँग लिन पाएको छैन साथीहरू। यसरी यस्तो राम्रो देखेको त्योहरू हामी चाहिँ यहाँ गर्ने विशेष त सबै गरेर भ्याइसी फेरि आएर गरेको। दिदी बल्ल आइपुग्नु भयो। यस्तो भिड छ नि साथीहरू। यहाँ पूजा गऱ्यौँ, अब सकियो हाम्रो शिवलिङ्गमा पूजा गर्ने चाहिँ शिवलिङ्ग। अब चाहिँ हामी साथीहरू, अब चाहिँ हामी नरिवल फुटाउन लागेको। अब म नरिवल फुटाउँछु है साथीहरू। ल साथीहरू, यो नरिवल चाहिँ मैले यहाँ फुटाउन लागेको, तर व्रत बसेको बेलामा कहिले पनि नरिवल फुटाउन हुँदैन अरे, शिवजीको व्रत बसेको बेलामा। अब यो म चाहिँ हामी देवीको मन्दिरमा चढाइदिन्छौँ। तपाईँहरूले पनि यस्तो गल्ती नगर्नु होला साथीहरू। देवीकोमा ए के अरे शिवजीको व्रत बसेर नरिवल फुटाउन चाहिँ हुन्न अरे है साथीहरू, केटी मान्छेले।
सिकाइदिनु के अरे देखाइदिनु।
हामी चाहिँ लाइन बसेछौँ, फेरि पानी पर्न सुरु भइसक्यो। माइला बाजा।
शिवाजी एकातिर भएन है साथीहरू, छुट्टियो बल्ल बल्ल जानुभयो है शिवाजी पार्वती। ल शिवाजी पार्वती बिचमा गोपिनीहरू पनि साथीहरू। मलाई यस्तो भदौमा नाच्नै आउँछ। साथीहरू यहाँ चाहिँ सर्बत पानीको व्यवस्था पृथ्वी होटेल व्यवसाय समितिले आयोजन गरेको प्रसाद, अनि यहाँ चाहिँ पानी, सर्बत पानी।
सुरक्षाकर्मीहरू खटिनु भएको छ। प्रहरीप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। यहाँ खटिनुभएका सुरक्षाकर्मीज्यूहरूप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ।
यसमा नुन त हुन्न।
यसै गरी यहाँको सुरक्षा बढिन सक्नुहुनेछ।
साथीहरू अलिअलि दान गरे,
यसै गरेर हामीलाई सहयोग गर्ने क्रममा रामबजार निवासी तृप्ति गुरुङज्यू रहनुभएको छ।
यस्तो धेरै त होइन, अलिअलि दान चाहिँ गर्ने है।
उहाँले पनि 105 दान रकम सहयोग प्रदान गर्नुभएको छ।
अब चाहिँ हामी त्यहाँ प्रसाद खान जाँदैछौँ। मलाई नदेखेको पो बाबा। अब चाहिँ हामी यहाँ मितेरी नारी समूहले मुल्थोक बैदामको आमा समूहले चाहिँ यहाँ के भन्छ अरे प्रसादको व्यवस्था गर्नुभयो रहेछ नि, त्यही भएर हामी चाहिँ प्रसाद खान जाँदैछौँ। प्रसाद फेरि हो हलुवा। साथीहरू हाम्रो खाजा है, खाजा प्रसाद। धेरै धेरै धन्यवाद हाम्रो आमाहरूलाई। ल यता खाएर नि भ्यायो साथीहरू। ओ मदन दाईको स्टाइल हे दामी है, बिचरा कस्तो पसिना निस्केको। आमा यत्रो हल्ला पाकेको साथीहरू। हामीले चाहिँ यहाँ यस्तो क्यामेरामा दुई चारवटा फोटो खिचियो अनि यहाँ बसिरहेछौँ शीतला तापेर।
ये लीजिए गाइस। डलर नहीं है, लो। केला खाओ केला। अब फिर्ता दिनुहुन्न। भगवानको हो। भगवानको। अब गर्नुहुन्छ है।
कति मसला साथीहरू बल्ल बजार खुल्यो। हामी चाहिँ तलबाटै हो बजार लागेको त, तर हामी चाहिँ यताबाट आएको, यताबाट आएर बल्ल भ्याउँदैछु। अब चाहिँ हामी घर जान लागेको। कस्तो गर्मी पो भयो त, मर्न लाग्यो गर्मीले। अब चाहिँ घर जान्छु। साथीहरू म चाहिँ यहाँ आएर प्लाङमा पल्टेछु। अब यहाँ भुइँमा पल्टेछु म चाहिँ। अब के भन्छ भ्लग इन त गर्नु पर्यो। अब एकदम थाकिसक्यौँ हामी, राम्रोसँग पूजा गरेर पनि आयौँ एकदम टाइम लगाएर। हामी चाहिँ अब 2 बजिसक्यो, घर आउनु चाहिँ 2 बजिसक्यो। त्यही हो, राम्रोसँग पूजा गरियो लाइन बसी बसी। अब के भन्छ शिवजी भगवान्ले अब आँटेको ताकेको पुऱ्याइदिनु हुनेछ। हजुरहरूले पनि भ्लग हेर्नु होला अनि भ्लगमा विस माग्नु होला अरे क्या चाहिँ मेरो भिडियो हेरेर।
त यति नै हो मेरो भ्लग। अब चाहिँ हामी अब भन्नाले अब बल पनि छैन होइन, आज चाहिँ व्रतको दिन, त्यही भएर म धेरै बोल्दिनँ। अब चाहिँ मेरो भ्लग इन्ड गर्छु। सबैजनाले मेरो भ्लग हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye guys, see you next vlog. Bye bye. Like, comment, share, subscribe गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.